समय दिनुभएको लागि उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद दिनुपर्छ, किनकि परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ अनि तपाईँ हामी सबैको सहारा, किल्ला अनि शरणस्थान हुनुहुन्छ। आमेन। हुन्छ, हामी सबभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिँदै एउटा वचन बोल्नेछौँ अनि त्यस पछाडि गएर हामी छोटो प्रार्थना गर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ मैले हराएको छोराको दृष्टान्त भनेर ल्याएको छु, होइन? र त्यो चाहिँ तपाईँको यो शरीर शारीरिक छोरो नभइकन त्यो आत्मिकी छोरो, हृदयको छोरो हुनुपर्छ है। हुन्छ, एउटा वचन पढौँ अनि हामी प्रार्थना गरौँ। तपाईँको यो लुकाको पुस्तक 15 अध्यायको 14 पदलाई म पढ्नेछु। 14 पद, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। आमेन। अब यो कुरा चाहिँ उसलाई शारीरिक भोजन नभइकन आत्मिकी भोजनको बारेमा बोल्नलाई मलाई परमेश्वरले अगुवाई गर्नुभएकोले मैले यो वचन लिएर आएको छु। हामी सबैजना मनन अनिखेर त्यसमा चाहिँ ध्यान दिएर सुन्नेछौँ। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद महान जीवित प्रभु परमेश्वर, तपाईँ साँच्ची नै सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी, सर्वमहिमित परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामीलाई यो सुन्दर वचनको समय दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, साँच्चै नै तपाईँको वचनमा लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभु, यस घडी यस समय हामी त्यो शारीरिक भोजन होइन पिता, आत्मिकी भोजनतर्फ तपाईँसँग आशिष माग्दछौँ। र प्रभु, आज हामी तपाईँको जीवित वचन बोल्न अनि सुन्न लागिरहेका छौँ। पिता, तपाईँ परमेश्वर पवित्र आत्मा हामी एक एकको साथमा रहिकन सहायता गर्नुहोस्। सुन्ने सुनाउने दुवैलाई बुझाउन र बुझ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, अब हामी सरर परमेश्वरको वचनलाई बोल्दै जानेछौँ। सबैजनाले ध्यानसँग सुन्नुहोला है। परमेश्वरको वचन एकदमै शक्तिशाली हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। र यो हराएको छोराको दृष्टान्त भन्ने वचन चाहिँ तपाईँको यो लुकाको पुस्तकबाट लिएको छ, हैन? अब परमेश्वरको वचन बाइबलमा अलिकति यो टाइम अलि धेरै कम लाग्ने भएकोले म अलिकति अगाडिदेखि नै यहाँलाई हिन्ट्स बताउन चाहन्छु। बाइबलमा जम्मा 66वटा पुस्तक छन्, हामी सबैलाई थाहा छ, हैन? जसमध्येमा 39वटा पुरानो करारमा छन् भने 27वटा नयाँ करारमा। र त्यो 27वटा नयाँ करार मध्येमा चाहिँ नि तपाईँको 4वटा सुसमाचारका पुस्तकहरू छन् है। अब सुन्ने जान्ने बुझ्नेलाई थाहा भए तापनि कोही कसैलाई थाहा छैन कि भन्ने हिसाबले हामी सबैलाई जानकारी होस् भनेर यो कुराहरू गर्दैछु म। अब 27वटा पुस्तक मध्येमा तपाईँको 4वटा सुसमाचारको पुस्तक हो भने एउटा लुकाको सुसमाचारको पुस्तकबाट आजको वचन मैले लिएको छु। र लुकाको सुसमाचारको पुस्तक चाहिँ तपाईँको जम्मा यो बाइबल लेख्दाखेरि 40 जना व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ है, परमेश्वरले चलाउनु भएको छ। 40 जना मध्येमा तपाईँको एउटा चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ नि यहुदीभन्दा बाहिरको अथवा गैर यहुदी, यानि कि अन्य जाति, जो उहाँको नाम हो लुका, होइन? र लुकालाई चाहिँ परमेश्वरले एकदमै आज त्यही लुकाकै कारणले गर्दा, यानि कि परमेश्वरले लुकालाई चलाएकै कारणले गर्दा आज तपाईँ र मैले पनि त्यो जीवित परमेश्वरलाई चिन्ने मौका पाएका छौँ। नभए अरू पुस्तकहरूमा विशेष गरी के छ भन्नुहुन्छ भने यहुदी, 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 इजरायलको व्यक्ति। आमेन। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरले तपाईँ हामी जो कोहीलाई पनि अत्यन्तै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, किनभने तपाईँ हामी सबैलाई परमेश्वरले आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भएको छ। आमेन। बुझ्दै हुनुहुन्छ? ध्यान केन्द्रित गर्नुहोस्, प्रभुलाई महिमा होस्। अब यो हराएको छोराको दृष्टान्तमा जुन चाहिँ नि तपाईँको अघि नै मैले भने 40 जनाको लेखक मध्येमा चाहिँ नि लुका एउटा गैर यहुदी व्यक्ति हुनुहुन्छ।
र परमेश्वरले चाहिँ पहिला सबै पुस्तकहरूमा चाहिँ विशेष गरी यहुदीहरूलाई फोकस दिँदै इजरायलका मानिसहरूलाई फोकस दिँदै जानुभएको छ। तर लुका मार्फत चाहिँ परमेश्वरले भन्नुभएको छ पृथ्वीको मतलब वल्लो छेउदेखि पल्लो छेउसम्म सुसमाचार प्रचार गर्नु। आमेन। आज त्यसैको कारण तपाईँ हामी सबैजनाले परमेश्वरलाई चिन्ने मौका पाएका छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अब यसमा चाहिँ अब अरू दायाँ बायाँ कुरा नगरिकन सिधा म दृष्टान्ततिर जान चाहन्छु। अब दृष्टान्तको अर्थ चाहिँ विशेष गरिकन के हुन्छ भने जब परमेश्वरले कोही कसैको चेत खोलिदिनु भएको हुँदैन अथवा परमेश्वरको अभिषेकद्वारा चाहिँ अभिषिक्त नभएका अथवा भनौँ होइन परमेश्वरले त्यो कुराहरू बुझ्ने जुन हृदय दिनुभएको हुँदैन नि, तिनीहरूले त्यसको अर्थ बुझ्नलाई गाह्रो पर्छ। किनभने भनेको छ वचनमा, तपाईँ हामीले त्यो दाखबारीको बारेमा पनि भन्नुभएको छ नि, परमेश्वरले सुनेर पनि तिनीहरूले बुझ्दैनन्, बोलेका कुरा पनि थाहा पाउँदैनन्। आमेन। त्यसकारण यो दृष्टान्तको बारेमा आज हामी आत्मिक रूपमा सुन्ने, सुनाउने अनि बुझ्ने अनि बुझाउनेछौँ। हालेलुया। धन्यवाद। एउटा वचन तपाईँहरूलाई म भन्नको लागि अनुरोध गरेँ। यो लुकाको तपाईँको 20, लुका 15 को 20 अध्यायको वचनलाई, के 20 पदको वचनलाई कोही कसैले पढिदिनुहोस् न है।
15:20।
15 को 20। हजुर हजुर।
तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे।
परमेश्वरलाई धन्यवाद। अब म अलिकति अगाडि बढेर गएँ यहाँहरूले बुझाउनको लागि है त। अब यहाँ के भएको छ भने कुनै पनि व्यक्तिका दुईवटा छोराहरू भएको कुरा हामी यसमा पाउँदछौँ है। र जसमध्येमा चाहिँ नि तपाईँको मलाई चाहिँ नि अगुवाई भएको कुरा अनि मलाई आएको कुरा, हृदयमा परमेश्वर बोल्नुभएको कुरा चाहिँ के हो भने यी दुईवटा छोरा चाहिँ नि जब परमेश्वरले सृष्टि र सृजना गरेका मानिसहरू मध्येमा यानि कि सुरुमा चाहिँ नि जसले परमेश्वरलाई विश्वास गरे त्यसलाई चाहिँ जेठो छोराको रूपमा लिन सकिन्छ, एक कुरो। अर्को कुरो, कान्छो छोरो भनेको आज जो जसले प्रभु येशू ख्रीष्टमाथि विश्वासै गरेका छैनन्, चिनेकै छैनन्, जानेकै छैनन्, तिनलाई चाहिँ कान्छो छोराको रूपमा लिन सकिन्छ। मसँग पवित्र आत्माले बोल्नुभएको कुराहरू। अर्को दोस्रो कुरा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भनिसकेपछि जो विश्वास गरिसकेका हुन्छौँ नि हामी मध्येमै पनि कोही चाहिँ के हुन्छन् भने ए यस्तै हो उस्तै हो भन्ने हिसाब किताबले तपाईँको ब्याकस्लाइड भएका नि हुन्छन् नि, परमेश्वरबाट टाढा भएका हुन्छन्, सबै उस्तै हो यही हो भनेको चाहिँ संसारको ढाँचामा चलेका हुन्छन्। र जो हामी निरन्तर मण्डलीमा आइरहन्छौँ उहाँ चाहिँ जेठो छोरो, बुझ्नुभयो नि। तर आज तपाईँ र हाम्रो बिचमा चाहिँ म के भन्न लागिरहेको छु भने आज ती छोरा र छोरी, माफ गर्नुहोला म बोल्दै गर्दा समस्या हुनसक्छ, सबै कुराहरू तपाईँको दुईटा हुन्छ नि, एउटा अलि तितो हुन्छ अर्को अलि मिठो हुन्छ। आमेन। तर आज चाहिँ परमेश्वरले मलाई यस्तो अगुवाई गर्नुभएको छ, पहिला हल्का तितो अनि पछि मिठो होला सायद है त। तर मिठो कुराहरू हामी जति खान्छौँ नि जब डाइजेस्टिभ हुन्छ त्यस पछाडि भनेको हामीलाई भित्र चाहिँ शरीरमा धेरै असरहरू गर्न थाल्छ। तर जब हामी तितो कुराहरू खान्छौँ त्यसले जब पाचन क्रिया सुरु हुन्छ नि, त्यसले काम गर्न थाल्छ, त्यस पछाडि शरीरमा धेरै फाइदा गर्छ। आमेन। ताली बजाउनुहोस् न, सबै निदाउनु। अब म एकचोटि सर र यहाँहरू माझमा यो वचनहरू बोल्न गइरहेको छु। कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरा भागमा पर्ने सबै धन सम्पत्ति हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। र त्यो गयो, त्यस देशको एकजना मानिस कहाँ त्यसले काम माग्यो। उसलाई त्यसमा आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। आमेन।
परमेश्वरको वचन बोलाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यसमा चाहिँ मलाई अलिकति अगुवाई भएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने नि, हामी विश्वासी भित्रैमा पनि आजको दिनमा धेरै चाहिँ तपाईँको शैतानले एट्याक गरिरहेको कुराहरू छन्। शारीरिक एट्याक होइन है, आत्मिकी मतलब एट्याक, आकर्षण होइन, आक्रमण। भनेपछि चाहिँ आत्मिकी आक्रमण चाहिँ कसरी गर्न खोजिरहेको कुरा चाहिँ नि यहाँबाट बताइन्छ भने नि, जब हामी मण्डलीमा नआइकन होइन अथवा आएर पनि तपाईँ र मेरो मन हृदय चाहिँ ख्रिस्टमा चाहिँ नि लिप्त भएको जोडिएको छ कि छैन? आज तपाईँ र म परमेश्वरको इच्छा र योजना विपरीत परमेश्वरलाई घिन लाग्ने किसिमका सोच विचार, हेराई बोलाइ लुवाई खुवाई उठ बस होइन, हेर नहेर भनेको कुरा हेर्दै गर्ने होइन, नबोल भनेको कुरा बोल्दै गर्ने, नजा भनेको ठाउँमा जाँदै गर्ने गरेका छौँ भने नि त्यो त शरीरको अभिलाषाको रूपमा आत्माद्वारा भइरहेको हुन्छ। त्यसकारण परमेश्वरको भनाइ के छ भन्नुहुन्छ भने जब हामी यसरी टाढा हुँदै जान्छौँ भनिसकेपछि चाहिँ के हुन्छ, हाम्रो आत्मामा समस्या आउँछ, संसारको कुराहरूतिर मन जान्छ। जब हामी परमेश्वरको इच्छा र योजना विपरीत हरेक कुराहरू गर्न हामी तत्पर हुन्छौँ नि, साँच्ची नै परमेश्वरको वचनले भने झैँ हामी अलिक खराबतिर गइरहेका हुन्छौँ, जो चाहिँ परमेश्वरलाई मन पर्दैन। र त्यो कुराहरू आज यो दुनियाँमा भइराखेको छ, हामीहरू बिचमै भइराखेका कुराहरू छन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अब यो कुराको लागि चाहिँ मैले विशेष फोकस दिन खोजेको कुरा चाहिँ के छ भने वचनद्वारा भने, जब हामी मण्डलीबाट टाढा हुन्छौँ, परमेश्वरको वचनद्वारा टाढा हुन्छौँ भनिसकेपछि हामी संसारको कुरातिर मन जान्छ क्या। जब संसारको कुरातिर मन गइसकेपछि भनेको अब भन्दाखेरि फ्याट्टै दुःख मन लाग्ला, तर त्यो सुँगुरको चाराको हिसाब किताबमा जान्छौँ क्या हामी, ताकि परमेश्वरलाई त्यो मनपर्ने कुरै थिएन। परमेश्वरको वचनले त यो पनि भनेको छ तपाईँको, तिमीहरू एउटै जुवामा ननारियोसम्म नि भनेको छ नि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आजको दिनमा के गर्नु पर्यो भनिसकेपछि तपाईँको एकदमै मण्डलीमा सबैजना निदाउनु भयो, ताली ठोक्नुहोस्, अलिअलि ताली दिएर अलिक झस्काउनु नि पर्यो नि होइन। प्रभुलाई धन्यवाद भएको छ। हेर्नुहोस् है, अब यहाँ अझै मैले कुरो त्यहाँ बुझाउन सकिरहेको छैन होला, यहाँहरूले बुझ्ने कोसिस गर्नुहोस् है त। किनभने नि जब हामी परमेश्वरको इच्छा योजना विपरीत हिँड्छौँ, बोल्छौँ, चल्छौँ, डुल्छौँ, खान्छौँ, जे पनि गर्छौँ नि, त्यो भनेको अलिकति नकारात्मक बाटोतिर, परमेश्वरलाई मन नपर्ने बाटोतिर। अस्ति मैले एउटा यो बजेन्द्र सिंहको चाहिँ नि इन्डियाबाट एउटा गवाई सुन्दै थिएँ होइन। अहिले शैतानले के गरेको छ अरे भनेदेखि सबैभन्दा एट्याक गर्ने चाहिँ नि तपाईँको मूल जर भनेको मोबाइल हो अरे क्या। खुदै बोलेको, अब त्यो नाटक त गरेको होइन होला पक्कै त्यहाँ। तैँले अहिले चाहिँ नि मेरा परमेश्वरका छोराछोरीहरूमाथि कसरी तैँले काम गरिराखेको छस् भन्दाखेरि त शैतान खुदै ती बोलेको थियो क्या। मैले अहिले सबै कुरा परमेश्वरबाट अलग गर्नको लागि चाहिँ मैले मोबाइल प्रयोग गरेको छु भन्छ, बोलेकै क्या मोबाइल। अनि यो कुरा चाहिँ फेरि यहाँहरूले मात्र होइन, मलाई पनि हो, म पनि मोबाइल भन्छ फेरि ज्यानै फाल्ने। त्यस कारणले आजैबाट हामी यो परमेश्वरको वचन फेरि यस्तो पनि छ नि, दुई धारे तरवार पनि भनेको छ, आमेन। त्यस कारणले गर्दा उता हान्छु भने यता पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी आजकै दिनबाट मोबाइलबाट अलिकति होसियार बन्नुपर्छ है त, आमेन। अनि जब तपाईँको चाहिँ नि मोबाइलमा भएका नभएका, हुने नहुने, हेरौँ नहेरौँ के छैन त्यहाँ, संसारै छ। अनि आज तपाईँ र मलाई त्यो जीवित परमेश्वरको योजनाभन्दा बाहिर लाने होइन, ध्यान दिनुहोस् है अलिकति, बाहिर लाने, परमेश्वरबाट अलग गराउने। परमेश्वर र हाम्रो बिचको अहिले दुश्मनी, आत्मिकी दुश्मनी भनेको के हो? शैतान हो, डेभिल, लुसिफर। हालेलुया। त्यस कारणले गर्दा हामी अलिकति मोबाइलमा पनि केयरफुल भइदिउँ र यदि हामी मोबाइलबाट अलि टाढा रहिएन, परमेश्वरको वचनमा रहिएन भनिसकेपछि हामी चाहिँ के हुन्छौँ भन्दाखेरि सुँगुरको खान्की बराबरै हो त्यो। किनभने परमेश्वरको योजनाभन्दा भित्रको कुरा होइन नि त्यो। तपाईँ हामी त पवित्र रहने, पवित्र हेराइ, पवित्र बोलाइ, पवित्र सुनाइ, पवित्र लुवाइ, पवित्र खुवाइ, पवित्र उठबस परमेश्वरले चाहनुहुन्छ नि होइन।
त्यस कारणले गर्दा आज यो हराएको छोराछोरीहरू, परमेश्वरले त मलाई भन्दै हुनुहुन्छ, तपाईँको हामी चाहिँ त्यो आत्मिक रूपमा हराएका छौँ रे क्या। मान्छेको देखावटीको लागि चाहिँ चर्चमा आउने, हालेलुया आमेन, भजन गाउने, सबै कुरो कीर्तन गर्छौँ त नि, तर मन चाहिँ कहाँ छ कहाँ छ? यहाँ हालेलुया भन्दै गरौँला अरे, अनि मन चाहिँ अब कता छ त्यो हुनेवालामै थाहा हुन सक्छ, होइन त? त्यस कारणले गर्दाखेरि हामी चाहिँ योबाट अलिकति बचौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले भन्छ। हामी शरीरमा हराएको छैनौँ, यहीँ छौँ खडा, तर आत्मा चाहिँ परमेश्वरमा छ कि छैन क्या? आत्मा परमेश्वरमा हामी विश्वासका साथ लिप्त भएका छौँ कि छैनौँ, कनेक्टेड भएका छौँ कि छैनौँ, यो कुरा चाहिँ परमेश्वरले यहाँ बताउनुहुन्छ है। जब हामी सबै यसरी कनेक्टेड नहुँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ? फोहोरी हुँदो रहेछ क्या, घिनलाग्दो हुँदो रहेछ। खोइ फलानु त क्रिस्चियन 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 भन्थ्यो त, अनि त्यो त अनि खेर चाहिँ गएको रहेछ त, बोली त्यस्तै छ, हिँडाइ त्यस्तै छ, अब रिस राग डाहाको त्यस्तै छ, के फरक पर्यो त? ख्रिस्टका मान्छे त प्रेमिलो हुनु पर्यो होइन, एकदम सुन्दर हुनु पर्यो, सबैलाई प्रेम गर्ने हुनु पर्यो, ख्रिस्टको प्रेम। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। जब त्यो व्यक्ति नि, अब कुरो सुन्दैछौँ है हामी, अब भनेको यहाँ हाम्रो अर्को यो 20 पदको वचनमा भन्दा अगाडि जब त्यसको चेत खुल्यो भन्ने वचन चाहिँ तपाईँको 17 पदमा छ, हेर्नुहोस् त। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकाले मरिरहेछु, म चाहिँ भोकाले मरिरहेछु। हेलो हेलो, सुन्दै हुनुहुन्छ है? र ध्यान चाहिँ यताउता नगरौँ भन्ने बनाइ हो। अब यो अनिकालको कुरा त माथि छँदै थियो, अब यहाँ चाहिँ नि चेत खुलिसकेपछि भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने नि, तपाईँ हामी प्रभुमा एकदमै चाहिँ नि लिप्त भएर चाहिँ प्रार्थना गर्छौँ भने जब हाम्रो हृदयमा परमेश्वरले छुनुहुन्छ नि, एकदम मनै भक्कनेर है, एकदम कनेक्ट भएर क्या। जस्तो अब लपरे केटीकेटीमा भनौँ एउटा कुरो, माफ गर्नु होला कि तँ बिना म बाँच्दिनँ, म बिना तँ बाँच्दैनस् भने जस्तै परमेश्वरमा हामी कुनै समयमा त्यस्तो हुन्छौँ नि। त्यो चाहिँ चेत खुले परमेश्वरले तपाईँ हामीलाई चाहिँ उहाँको आत्मामा कनेक्टेड गर्नुभएको। आमेन। अब कोही बेला हाम्रो कस्तो हुन्छ नि, अब कतिखेर सुत्ने 5 मिनट बरबराउँ अनि सुतौँ भन्ने पनि हुन्छ नि। तर तपाईँ गहिरेर मनैदेखि अन्तर आत्मादेखि होइन प्रभुमा चाहिँ प्रार्थना गर्नुहुन्छ भने त्यहाँबाट तपाईँको चित्कार रोदन प्रस्फुटन हुन थाल्छ। त्यो भनेको चाहिँ हामी परमेश्वरमा के छौँ, एकदम कनेक्टेड भएका छौँ। हालेलुया। अब अर्को एउटा वचन यहाँहरूलाई म सुनाउन चाहन्छु। यो आमोसको पुस्तकमा हेरौँ न है, यो अनिकालको विषयमा अलिकति बोल्न मन लाग्यो। आमोस 8:11 र 12 पद, ल एकजनाले त्यहाँ भट्ट पढिदिनुहोस् त। मेरो चाहिँ बोल्दै गर्दाखेरि न बुढो भएर हो के हो, मुख सुकिहाल्छ क्या त।
आमोस 8:11 र 12 मा यसरी लेखेको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मिराउँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्।
आमेन। परमेश्वरको वचन पढाइ अनि यहाँहरूको सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र साँच्ची नै यो अनिकालको कुरामा चाहिँ अघि हामीले शारीरिक भोजनको कुराहरू गरेका भनेका थिएनौँ। यसमा चाहिँ यो दृष्टान्तमा चाहिँ तपाईँको शारीरिक भोजन भए तापनि आजको दिनमा चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आत्मिकी भोजन। यो वचनले के भन्दैछ भन्दाखेरि यो व्यक्ति जब तपाईँको चाहिँ नि कान्छो छोरो नि, कान्छो छोरो जब परमेश्वरको वचनद्वारा पोख्त थियो, हामी पोख्त छौँ, सबै कुरो जानेका छौँ, बुझेका छौँ, हामी हृष्टपुष्ट आत्मिक रूपमा दरिलो हुन्छौँ है। जब वचन छैन अनिकाल पर्छ। यो अनिकालको सम्बन्धमा यो वचनमा भनेको छ परमेश्वरले चाहिँ केही समय पश्चात, अथवा यो पहिला पनि अनिकाल आएको थियो वचनको, यहाँहरूले कतिपय सबैजनालाई प्रायः थाहा हुन सक्छ। जब परमेश्वरले चाहिँ यो बाइबल मोटामोटी 1600 वर्षमा लेखेको भन्ने कुरा हामीले जानेका छौँ, बुझेका छौँ है। 1600 वर्षको अन्तरालमा तपाईँको चाहिँ नि पुरानो करार 1500 वर्ष होइन, र नयाँ करार चाहिँ 100 वर्षमा लेखिएको थियो र त्यसको बिचमा तपाईँको 400 वर्ष ग्याप परेको थियो क्या। 400 वर्ष परमेश्वर कुनै पनि अगमवक्ता कोही कतैबाट पनि बोल्नु होला, श्री परमेश्वरले चाहिँ एउटा भौतिक रूपमा काम गर्दै जानुभयो, आत्मिक रूपमा कसैले चलाउनु भएन। त्यो समय पनि वचनको अनिकाल परेको थियो। अनिकाल पर्ने बित्तिकै के हुन्छ? सुँगुरको चारोमा पुग्छ क्या मान्छे। कनेक्ट बुझ्दै जानु होला है, मैले बुझाउन नसके पनि मनन गर्दै जानुहोस्। जब परमेश्वरको वचनको अनिकाल पर्छ अनि हामी वचनभन्दा बाहिर गइसकेपछि सिधै त्यो हामी खराबतिर जान्छौँ, होइन? र अबको दिनहरूमा पनि कुनै दिन यस्तो दिन आउँदैछ, तपाईँको त्यो वचनको अनिकाल आउँदैछ। त्यसकारण यहाँ विशेष फोकस दिन खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी आजैदेखि, आजकै मितिदेखि सबैजना वचनमा अलिकति ध्यान दिउँ क्या। किनभने जब हाम्रो हृदयमा तपाईँको वचन हुन्छ नि, हामीलाई शान्ति, आनन्द, हरेक कुरामा हामी फिट हुन्छौँ। जब वचन हुँदैन त्यस पछाडि पोलियो लागेको व्यक्ति जस्तो हुन्छ हामी। किनभने तपाईँ र हामीलाई परमेश्वरले चाहिँ जमिनको माटोबाट बनाउनु भयो, होइन? बनाउँदै गर्दाखेरि उहाँले चाहिँ नाकमा जीवनको सास फुकेर जीवित प्राणी बनाउनु भयो, होइन? भनेपछि यो शरीरको लागि बाँच्नको लागि त्यो चाहिँ तपाईँको माटोबाटै उब्जेको कुराहरू के गर्नुपर्छ? खानुपर्छ। तर त्यो जीवनको सास छ नि जो परमेश्वरले दिनुभएको आत्मा, त्यो बचाउनको लागि चाहिँ परमेश्वरको वचनै चाहिन्छ। बुझ्नुभयो कुरा? मैले अलिक बुझाउन सकिनँ कि जस्तो लागिरहेछ है। त्यस कारणले हामी चाहिँ नि तपाईँको आज माटोको चाहिँ नि चिजबाट, माटोबाट उब्जेको कुराहरू खाएर हामी बलिया बाङ्गा, होइन? अब रसिलो पोसिलो हृष्टपुष्ट 60 वर्ष पुग्न लागेको भयो भने 16 वर्ष जस्तो त देखिन्छ त नि। तर त्यो आत्मा बलियो छ कि छैन? भोलि परमेश्वरलाई मनपर्दो जीवन जिउने आत्मा तयारी पार्नु भएको छ कि छैन? भोलि स्वर्गमा परमेश्वरको साथमा जाने आत्मालाई हामीले बलियो पारेका छौँ कि छैनौँ? त्यो आत्मिकी वचन खाएका छौँ कि छैनौँ? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो वचन तपाईँ र हामीले खानु एकदमै जरुरी छ। भोलिको दिन यस्तो दिन आउँदैछ प्रियहरू, साँच्ची नै आमोस 8:11 र 12 पदमा बोलिएको वचन यो धरतीमा आउँदैछ। किनभने एन्टी क्राइस्टहरू भन्नेहरू प्रशस्तै आउनेछन्, बुझ्नु भएन? आज चाहिँ नि तपाईँको झुट्टा शिक्षाहरूले मान्छेलाई बग्रेल्ती पारेको छ, बुझ्नुहुन्छ नि? अर्थको अनर्थ लाउँदै परमेश्वरको योजना दाहिनेपट्टि छ, उसले देब्रेपट्टि डोर्याइरहेको छ। त्यस कारणले आज तपाईँ र हामीले चाहिँ ख्रिस्टमा नै उद्धार छ, मुक्ति छ, पाप क्षमा छ, अनन्त जीवन छ भन्ने कुरा बुझ्दै जानुपर्ने कुराहरू भइरहेको छ। र यो छोराको कुरामा चाहिँ अब हामी यहीँ आत्माको कुरा गरेर हामी एकदमै ध्यान दिएर आफूले आफूलाई प्रश्न गरौँ, म शरीरमा त फिट छु, ठिक छु, तर हाम्रो आत्मा चाहिँ परमेश्वरको जेठो छोरो भएको छ कि कान्छो छोरो भएको छ, एकदम याद गरौँ। जब तपाईँ र म त्यो आत्मा आजैबाट सोध्ने हामीले कि ओहो हामी चाहिँ परमेश्वरदेखि टाढा छौँ भन्ने लाग्छ, वचनदेखि टाढा छौँ भन्ने लाग्छ भने आजैबाट हामी घुँडा टेकेर वचनमा अगाडि बढ्नेछौँ। आमेन। जोरदार ताली बजाउनुहोस् त, सबै मिलाउनु। Thank you. यो ताली भनेको चाहिँ परमेश्वरलाई महिमा हुने ताली हो, यो मेरो लागि बजाइएको होइन। अब अलिकति तपाईँको चाहिँ नि अब अलिकति हामी चुरो कुरोतिर जाउँ। अब अहिले त हामी त कहाँ कहाँ पुग्यौँ, के खायौँ के लायौँ, अलि अप्ठ्यारो कुरा भयो, परमेश्वरलाई मन नपर्ने जीवन जिराएका हौँला है, हौँला, आत्माको कुराहरू हो यो। भनिसकेपछि अब हामी अलिकति तल गएर चाहिँ नि तपाईँको हेर्दै गर्दाखेरि अघि भनेका थियौँ, तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। कति पद हो यो? 20 पद। हालेलुया। म एकचोटि अङ्ग्रेजी बोलिहेर्छु है त। आमेन। And he arose and come to his father. But when he was at a great way off, his father saw him and had compassion and ran and fell on his neck and kissed him. Amen. हेर्नुहोस् त, जब तपाईँ र म त्यो सुँगुरको खान्की खोर, सुँगुरको हिलो मैलो दैलोबाट जब फर्किन्छौँ नि, अब यहाँ बुझ्नुहोस् है कुरा, please careful and attention everybody. Hallelujah. भनेपछि यो वचनमा चाहिँ के भनेछ भने परमेश्वरले चाहिँ हेर्नुहोस् त, अघि त हामी फोहोरी थियौँ नि, होइन, काम नलाग्ने भएका थियौँ भने आजैबाट हामी परमेश्वरतर्फ मन फर्काउँ, आत्मा फर्काउँ प्लिज। आत्मा, शरीरको कुरा होइन, आत्मा, हार्ट। यहाँ म धेरैजना यसो देख्दै गर्छु, कोही कोहीले धेरै परमेश्वरमा चाहिँ आफ्नो तन मन जिउ धन सब लाएर महिमा गर्नुभएको छ। आमेन। हामी कोही कोही हौँला, अब बलले होला, बुद्धिले होला, पैसाले होला, होइन, हरेक कुराले अलि परमेश्वरमा गर्दै जाउँ न त भन्ने हिसाबले अलिकति, होइन, चुम्बकीय अब विपरीत ध्रुव जस्तो हुन नि सकेका छौँ क्या, नभए सायद मै होला कि, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति बुझ्नुहोस् है कुराहरू। यहाँ मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने परमेश्वरको वचनद्वारा धेरै टाढा छँदा नै त्यसको बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए त्यसलाई अँगालो हालेर चुम्बन गरे। आमेन। हेर्नुहोस् त कति दयालु परमेश्वर। त्यो छोरो गयो, फुर्ती लायो, चर्चबाट हिँड्यो, भाग्यो, होइन, अथवा मण्डलीमै आएन, र पनि यदि हामीले मन फर्काएर आउँछौँ भने परमेश्वरले तँ त यस्तो फोहोरमा गएको थिइस्, नराम्रो कुरा खाइस्, नराम्रो कुरा बोलिस्, नराम्रो कुरा हेरिस्, तँ नुहाइ धुवाइ गर, सफा सुग्घर हो, अनि म कहाँ आइज भन्नु भएन है प्रिय। जस्तो त्यो आएको थियो त्यस्तै झाप अँगालो हालेर किस खानुभयो। आमेन। हेर्नुहोस् त परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। अङ्गमाल गर्नुभएको कुराहरू बुझ्छौँ। आजै तपाईँ र हामी पनि यदि हाम्रो हृदयलाई परमेश्वरमा समर्पित गर्नुपर्छ, गर्नै पर्छ। किनभने हामी साँच्चै म भन्छु मेरो जस्तै त होला सबैको, होइन, केही गडबड चाहिँ हुनु हुँदैन है। किनभने हामी ख्रिस्टका सन्तान हौँ, परमेश्वरका सन्तान हौँ। यो चाहिँ ख्रिस्टको मण्डली हो। तपाईँ हामी निरन्तर मण्डलीमा आएर हाम्रो तन मन सबै कुरा सुम्प्यौँ भने अनि सबै कुरामा आशिष मिल्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि यहाँ यो हामीले बुझ्नै पर्ने कुरा त्यही हो कि जब हामी मन फर्काउँछौँ भने यो छोरालाई त्यो सुँगुरको खान्की खाँदै थियो, होइन, कति हिलो भएको थियो र दैलो मैलो घिनलाग्दो गनाउने, कतिन्जेलसम्म चाहिँ नखाएको रोइलो भएको थियो होला नि, त्यो खानै नपाएपछि त बच्चा बिचरा त्यो चाहिँ नि सिलिम बन्दिँदा बन्दिँदै झनै चिलिम भएको थियो होला, होइन। तर बिचरा परमेश्वरले यति प्रेम गर्नुभयो नि, त्यसलाई झ्यापै अँगालो हालेर एक्सेप्ट गर्नुभयो क्या, ग्रहण गर्नुभयो। आजको दिनमा तपाईँ र हामीलाई पनि परमेश्वरले त्यसै गरेर किस खान चाहनुहुन्छ, अँगालोमा बेर्न चाहनुहुन्छ। आमेन। ताली बजाउनुहोस् येशूको नाममा। अब हामी अर्को वचनतिर जाउँ है त, अलि तल जाउँ हामी। 22 र 23 पदलाई म पढ्न चाहन्छु। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल र वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, पुष्ट्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन। साँच्ची नै परमेश्वरलाई धन्यवाद भएको होस्। यति मिठो वचन अनि यति प्रेमिलो वचन अनि यति नै एकदमै तपाईँको चाहिँ परमेश्वरले हृदयदेखि नै हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो वचनलाई म फेरि पनि अलिकति मेरो ब्रोकन इङ्ग्लिस सुनाउन चाहन्छु। But the father said to his servant, bring forth the best robe. Amen. And put it on him, and put a ring on his hand, and shoes on his feet. And bring hire the fatted calf, fatted, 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 मोटो, fatted calf and kill it, and let us eat and be merry. For this my son was dead and is alive again. He was lost and is found, and they begin to be merry. Amen. परमेश्वरको यो वचनको लागि फेरि ताली बजाउँछु म। पानी। यो पानी खाने समय निकालेको। प्रभुलाई धन्यवाद होस्। अब यसमा हाम्रो परमेश्वरको वचनलाई चाहिँ हामी अझै ध्यान दिँदाखेरि हेर्नुहोस् त, पानी खाइसकेपछि फेरि अलि प्रष्ट बोल्न सकिन्छ नि त। बाबु चाहिँले आफ्ना कमारहरूलाई, अब यहाँ पोषकको कुराहरू छ प्रियहरू, अब यो शारीरिक पोषकको कुरा छाडिदिनुहोस्, हामी किनभने शरीरको कुरा गरि नै रहेका छैनौँ है। अब यहाँ भनेको छ बाबु चाहिँलाई, तपाईँको यहाँ फेरि शरीरको कुरा गर्थ्यो भनेदेखि त यो भोजन मेरो छोरो भोकाले मर्न लाग्यो भनेर अघि नै त्यो खाने खुवाउनु हुन्थ्यो होला नि बाबाले। नो, त्यो खानाको कुरा पछि छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सर्वप्रथम परमेश्वरले के भन्नुभएको छ के अरे, उहाँको बाबुलाई नै परमेश्वरको रूपमा हेरौँ। आजको दिनमा भन्यो भने मण्डलीका पास्टर बाहरू गुरुबाहरूलाई हामीले लिन सक्छौँ है, यो पनि हो कुरा है त। किनभने उहाँले भन्नुहुन्छ बाबु चाहिँले आफ्ना कमारहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर पहिराइदे, किनभने त्यो अघि घृणित भएको छ नि होइन, परमेश्वरको इच्छा योजना विपरीत चलेको छ नि, बोलेको छ नि, खराब भएको छ नि, अपवित्र भएको छ नि। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ त्यसलाई असल कपडा ल्याएर पहिराइदे, आत्मिकी असल कपडा, धार्मिकताको कपडा, बुझ्नु भएन? त्यो परमेश्वरको जीवित वचन। जब पास्टर मण्डलीमा, ख्रीष्टको मण्डलीमा हामी निरन्तर आउँछौँ, परमेश्वरमा भरोसा विश्वास गर्दै अघि बढ्छौँ भने हामी दिनानुदिन त्यो असल वस्त्र पहिरिँदै जान्छौँ। असल वस्त्र। जब हामी मण्डलीमा आउँदैनौँ, परमेश्वर त अब कतिपयले भनेको सुनेको कुरा है, अब मै पनि पहिला त त्यस्तै भने होला, तर तपाईँको चाहिँ ए परमेश्वर त हाम्रो हृदयमा हुनुहुन्छ नि, परमेश्वर त हामीसँग हुनुहुन्छ नि, किन मण्डली गइराख्नु पर्यो? जहाँ भए पनि परमेश्वरसँग चाहिँ नि अब प्रार्थना गर्ने हो, हालेलुया भन्ने हो, वचन पढ्ने हो, होइन? त्यसो भनेर पनि हुँदैन नि प्रियहरू, किनभने परमेश्वरको वचनले त सिधै भन्नुभएको छ, जहाँ दुई कि तिन मेरो नाममा भेला हुन्छ भने म तिमीहरूको माझमा हुनेछु। आमेन। For where two or three gather together in my name, I am there among them. Midst of them. Hallelujah. त्यस कारणले तपाईँ हामी त्यो धार्मिकताको वस्त्र पहिरनको लागि मण्डलीमा, चर्चमा आउनु जरुरी छ, आवश्यक छ। आमेन। बुझ्दै हुनुहुन्छ कि कस्तो अप्ठ्यारो लागिरहेछ क्या हो? उत्सुकता हुनुहोस् न, उत्सुकता। हालेलुया, आमेन। अब त्यस पछाडि फेरि तपाईँको अर्को कुरा छ है, औँठीको कुरा, रिङ, रिङ त्यो देखाएको होइन है, फेरि माफ गर्नु, फेरि देखा चाहिँ एउटा रहेछ, पहेँलो पहेँलो देखा चाहिँ भन्नु होला, माफ गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। रिङको कुरा छ नि प्रियहरू, रिङको कुरा, रिङ कति महत्त्वपूर्णको छ भन्ने कुरा यहाँहरूले बुझ्नु नै भएको होला। अघि हाम्रो चाहिँ नि जवान भाइ बहिनीहरूले म पनि खाली हो नेमा रिङ नेमा देखाउनु भयो नि यहाँ, तर जब तपाईँले पाउनुहुन्छ नि त्यस्ता आशिषमय देब्रे करङको हड्डी पाइन्छ। आमेन। त्यसकारण यो परमेश्वरले चाहिँ तपाईँ र हामीलाई आज के गर्न चाहँदै हुनुहुन्छ भने नि, इङ्गेजमेन्ट, परमेश्वरको करारमा तपाईँ र मलाई बाँध्न चाहनुहुन्छ प्रियहरू। यो ठट्टा कुरा होइन। तपाईँ र मेरो शरीरको हिसाब किताबले त एउटा औँठी लाएर चाहिँ एउटा कपडा पहिरेर बेहुली दुलही बनिन जान्छौँ, अर्काको छोरालाई अधिकारमा लिन जान्छौँ नि। तर हाम्रो ख्रिस्ट दुलहा हुनुहुन्छ भने हामी दुलही हौँ। के आज नयाँ लुगा चट्ट परेको जामा भिरेर गएर चाहिँ ख्रिस्टको राज्यमा प्रवेश हुन्छ? हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले त्यो धार्मिकताको वस्त्र अनि त्यो प्रभु येशू ख्रिस्टले बाँध्नुहुने रिङ पहिर्याउनुहुन्छ परमेश्वरले। आजैबाट मन फर्काउनुहोस् प्रियहरू। मेरो काँडा उम्रिसक्यो जिउमा। परमेश्वर पवित्र आत्माले काम गर्नुभएको छ। आज मण्डलीमा एकदमै विकराल रूपमा तपाईँको चाहिँ यो मोबाइलले लसै पारेको छ। त्यस कारणले गर्दा हरेक कुराहरूमा छ, हरेक कुराहरूमा तपाईँहरू आज मन फर्काउनुहोस्। तितो होला सम्झिनुहोस्, भोलि त्यसले भित्र स्वास्थ्यमा धेरै फाइदा गर्छ। यो तपाईँले मात्रै भनेको होइन, परमेश्वरले खास मलाई भनेको हो। हो नि, हो नि। परमेश्वरको वचन दुई धारे तरहर हो। त्यस कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले आत्मिक रूपमा त्यो पहिरान पहिर्याउन चाहनुहुन्छ, त्यो इङ्गेजमेन्ट औँठीले करार बाँध्न चाहनुहुन्छ। र अर्को कुरा छ, खुट्टामा जुत्ता लगाइदिनु हुनेछ। अघि त्यो सुँगुरको खोरमा हिलामा टेकेको थियो होला नि त्यसले। हामी संसारमा डुलिरहेका हौँला नि, बोयफ्रेन्ड गर्लफ्रेन्ड Only one God friend. Hallelujah. समय आएपछि परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ प्रियहरू, सबै कुरा जुटाउनुहुन्छ। किनभने सास भएको हरेक प्राणीको परमेश्वरले जोडी दिनुभएको छ। आमेन। त्यस कारणले गर्दा अहिले नै हामी बौलाउने धताउने नगरौँ, परमेश्वरसँग प्रार्थना गरौँ। किनभने तपाईँ हामीलाई थाहा छ, समय सिद्धियो कि भन्ने पनि लागिरहेछ। प्रभुलाई धन्यवाद। अब छिटो छिटै गरौँ है त, धेरै पनि नगरौँ। अब यो जुत्ता लगाइदिइसकेपछि तपाईँको यो मिलापको सुसमाचारको जुत्ता भनेर हामीले एफिसी कि फिलिपी कुन पुस्तकमा नि पाउँछौँ होइन? तपाईँ र हामीले जब त्यो जुत्ता लाउँछौँ नि अनि सेपरेट हुन्छौँ, सेपरेट त्यो, ताकि त्यो सबै कुरा परमेश्वरको वचन, परमेश्वरको वचन। हालेलुया। त्यसकारण परमेश्वरले तपाईँ र मलाई आजको दिनमा आत्मिकी धार्मिकताको वस्त्र अनि उहाँको रिङ लगाएर उहाँको आफ्नो दुलही बनाउन चाहँदै हुनुहुन्छ। फर्किनुहोस्, हामी सबै परमेश्वरमा लिप्त हौँ, आत्मा परमेश्वरमा कनेक्ट गरौँ। हालेलुया। परमेश्वरमा रमाउनु पर्छ प्रियहरू। अब समय छोटो छ, दिन एकदमै छोटो छ। परमेश्वरले बोलेका अन्तिम दिनहरू आइसके। किनभने परमेश्वरले वचनमा भन्नुभएको छ नि, देश देश बीच लडाइँ हुनेछ, लडाइँका हल्ला सुन्नेछौ, भाइ भाइ बीच लडाइँ हुनेछ, सासू बुहारीको विरुद्ध, छोरी आमाको विरुद्ध, बाउ छोराको विरुद्ध, छोरो बाउको विरुद्ध, एक आपसमा प्रेम सेलाएर जानेछ। तर ती दिन अन्त्यका ती आइ त हाल्ने होइन नि, तर त्यो सङ्केत अथवा स्मल मेन्सुरेसन हो। आमेन। त्यस कारणले गर्दा तपाईँ हामी आजैबाट प्रभुमा एकदमै दरिलोसँगले अगाडि बढ्नुपर्छ प्रियहरू। र त्यस पछाडि तपाईँको चाहिँ नि परमेश्वरले यसरी हामीलाई आजको दिनमा यसरी सबै कुराहरूद्वारा तृप्त पार्नलाई तपाईँ हामीलाई परमेश्वरबाट चाहिँ नि कहिल्यै पनि तपाईँको अलग भएको चाहनुहुन्न। परमेश्वरले वचनमा नि भन्नुभएको छ नि, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन अनि कहिल्यै त्याग्ने छैन। तपाईँ र मैले दिनमा हजारौँ गल्ती गरौँला, तर गर्छौँ नि हामीले, किन नगर्नु? अस्ति हाम्रो एकजना मोहन भाइले कसलाई भन्दै हुनुहुन्थ्यो, साह्रै रिस उठे काम गर्ने ठाउँमा उठ्छ नि, के गर्ने? प्रभु धन्यवाद भन्ने कहाँ अघि वचनमा छ नि, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस् भनेर। त्यो क्षणिक उठ्छ, कोही धार्मिकताको रिस हुन्छ, कोही कामकै बारेमा पनि हुन्छ होइन? परमेश्वरले त प्रेम, नम्रता, धीरज, पवित्र आत्माको फलहरू हामी 9वटाको विषयमा जान्दा नै छौँ है। तर ती कुराहरूबाट पनि हामीलाई फेरि शैतानले एट्याक गर्न खोजिहाल्छ। तर जब हामीसँग वचन छ भने त्यो पक्कै हराउँछ, त्यसले कुनै पावर चल्दैन। हालेलुया। हुन्छ, अब हामी यो कान्छो छोराको बारेमा यति नै बोलौँ है त। अब अलिकति छोटो मिठो जेठो छोराको बारेमा बोल्दैछु म। अब त्यो यसरी हुँदै गर्दा, रमाउँदै गर्दाखेरि चाहिँ नि तपाईँको जेठो छोरो त्यही समयमा आइपुग्यो भनिएको छ होइन? ऊ चाहिँ खेतमा गएको थियो अरे क्या। खेतमा गएको भनेको मतलब के त भन्दाखेरि आजको समयमा हेर्ने हो भने मण्डलीका अगुवाजनहरू होइन, र कोही सुसमाचारको क्षेत्रमा, कोही चाहिँ तपाईँको हरेक क्षेत्रमा हामीले खटाइएका छन् र उहाँहरू लागि पर्नुभएको छ। कोही सेवाको हिसाबमा लागि पर्नु भएको छ, कोही स्वयंसेवकको हिसाबमा हुनुहुन्छ, कोही चाहिँ चर्चको लिडिङ गर्ने हिसाबमा हुनुहुन्छ होइन? तर एक आपसमा हामीले यो बुझ्नुपर्छ कि तपाईँको ए त्योभन्दा त म जान्ने हुँ, म बाठो हुँ, म टाठो हुँ, मैले किन त्यो चान्स पाइनँ, म किन त्यो ठाउँमा पुग्न सकिनँ, किन मलाई लिडरसिप, यी आदि कुराहरू हाम्रो मनमा आउन सक्छ। तर यो चाहिँ परमेश्वरबाट होइन, यो दुष्टले तपाईँ र मलाई गिराउनलाई, परमेश्वरबाट अलग गराउनलाई, बुझ्नु भएन? तर त्यो कुराबाट हामी होसियार, बी केयरफुल। हालेलुया। त्यसकारण त्यस्ताको लागि परमेश्वरमा चाहिँ त्यो जब परमेश्वर भन्नाले अब यो जेठो छोरो रिसाउँदै गर्दाखेरि अब त्यो जेठा छोराहरूलाई पनि मिठो कुरा दिनुहुन्छ परमेश्वरले। सुन्दै जानुहोस् है। ल हेर्नुहोस्, यो चाहिँ नि तपाईँको 24 पदमा, ए 24 नै 31 पदलाई हामी हेरौँ न है, 31 पदलाई।
तब तिनले त्यसलाई भने, अब अलिकति अझै माथिको कुरा अलिकति तपाईँहरूले जोड्न चाहेँ। जब त्यो जेठो छोराले चाहिँ के भन्छ भन्दा त्यो राम्रो हरेक कुरा त्यो गरेको देख्दै गर्दा उसलाई दुःख मन लाग्छ, मलाई चाहिँ एउटा साथीभाइसँग हिँड्न डुल्नको लागि एउटा पाठो धरी पनि दिनु भएन बुबा भनेर चित्त दुखाउँछ है। हामीलाई पनि कोही कसैले लिडरसिपमा अथवा भनौँ कोही कसैले आदर सत्कार सम्मान यहाँहरूले सोचे जस्तो, भने जस्तो, रोजे जस्तो, खोजे जस्तो नहोला है। चित्त नदुखाउनुहोस्, चित्त नदुखाउनुहोस्। त्यो चित्त दुखाउनु भनेको परमेश्वरको इच्छा र योजना विपरीत हुन्छ। हालेलुया। त्यस कारणले गर्दा अब परमेश्वरले तपाईँहरूको लागि के भन्दै हुनुहुन्छ भन्दा, तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी मनाउनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ र हराएको थियो, अहिले पाइएको छ। आमेन। परमेश्वरलाई धन्यवाद। And he said unto him, Son, thou art ever with me, and all that I have is thine. Thine. T-H-I-N, thine. त्यही हुन्छ होला। It was meet that I should make merry and be glad, for this thy brother was dead and is alive again, and was lost and is found. Amen. परमेश्वरलाई धन्यवाद भएको होस्। यसकारण हामी मण्डलीका अगुवाजनहरू कोही घटी बढी तलमाथि भएमा चित्त नदुखाउनुहोस्। तपाईँहरू यो मण्डलीको जेठो छोरो हो, होइन? तपाईँहरूले लिडरसिप गरिराख्नु भएको छ, जो कोहीले होस्, ठुलो तहदेखि सानो तहसम्म है। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ भन्नुहुन्छ, पाठो साठोको कुरा छोड्दैन छोरा, तँ त सधैँभरि मैसँग छस्। मेरो जो हो स्वर्ग राज्यमा भोलि सबै तेरै हो। आमेन। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यसकारण आजको वचनद्वारा हामी महिमित र आशिषित भएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी मन फर्कायौँ भने परमेश्वरले कसरी चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ योबाट, र चाहिँ कसरी हामीलाई चाहिँ इङ्गेजमेन्ट गर्नुहुन्छ भन्ने कुरा नि हामीले बुझिसकेका छौँ। र यो वचनबाट चाहिँ विशेष गरिकन के छ भने परमेश्वरले पश्चाताप गर्ने पापीहरूलाई हर्ष साथ ग्रहण गर्नुहुन्छ, होइन? अनि मानिस जतिसुकै टाढा भए तापनि परमेश्वरको प्रेमबाट अटल, परमेश्वर प्रेममा अटल हुनुहुन्छ। र जब हराएको मानिस फर्कन्छ नि उहाँ हर्षित हुनुहुन्छ। आमेन। आज हामी शारीरिक रूपमा भन्दा पनि आत्मिक रूपमा फर्कनेछौँ र परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद। जोरदार तालीले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। Thank you everybody, thank you. अनि एभ्रिबडी गड ब्लेस you. आजको वचनद्वारा साँच्चै नै हामीले हृदयलाई परिवर्तन गर्नेछौँ र यो वचनको लागि मात्रै एक मिनट प्रार्थना गरौँ अनि हामी छोड्छौँ। धन्यवाद महान जीवित परमेश्वर बुबा, साँच्चै नै आजको तपाईँ जीवित वचन हाम्रो बिचमा तपाईँले बोल्नुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र हामी प्रार्थना गर्दछौँ आजकै दिनबाट साँच्चै नै प्रभु हाम्रो मनलाई फिर्काइकन तपाईँ परमेश्वरमा सदा सर्वदा रमाउन र तपाईँको दुलही बन्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हर पल हर समय तपाईँ हाम्रो साथमा रहनुहोस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हस्, सबैलाई जय मसीह।